तिमी बाहेक मेरो भन्नु को छ र यहाँ?
मेरो दिनमा तिमी, मेरो रातमा तिमी, मेरो सासमा तिमी।
आज जित्न सफल हुनुभएको छ रुपा सापकोटा ललितपुरबाट। उहाँलाई धेरै धेरै बधाई, शुभकामना। पुरस्कार ग्रहणका लागि ममता तामाङज्यू दोलखाबाट हुनुहुन्छ। ममता तामाङज्यूलाई अनुरोध गर्दछु। तपाईँहरूलाई म्युजिक खबरमा हार्दिक स्वागत गर्दछौँ।
धन्यवाद।
घरमै बसेर पनि सेलिब्रेटी बन्ने अवसर आयो, कस्तो लागिरहेछ दुईजनालाई नै?
धेरै नै राम्रो अवसर हो भन्ने भन्छु म चाहिँ। अनि आफ्नो प्रतिभालाई यसरी घरमै बसेर पनि प्रस्तुत गर्न पाउँदा धेरै नै खुसी पनि लागेको छ र त्यसमाथि पनि सफल पनि भयो एक प्रकारले, त्यो भएर धेरै खुसी लागेको छ।
रुपा सापकोटाजी प्रथम हुनुभएको छ, के सोच्नु भएको थियो घरमै बसेर यस्तो नि होला भन्ने?
त्यो त भन्दा त्यो त सोचेकै थिएन, अझ यो टिभीबाट पनि आउने भन्ने भयो नि त पछि त।
हजुर,
त्यसपछि त झन् अझ राम्रो गरिन्थ्यो कि भन्ने भयो कि, तर एकदम रमाइलो लाग्यो र एकदम राम्रो लागिरहेछ।
के म्युजिक सिक्दै हुनुहुन्छ दुवैजना?
हजुर, मैले चाहिँ अहिलेसम्म मतलब घरमै रियाजहरू चाहिँ गर्छु, तर अफिसियल क्लास भनेर चाहिँ गएको छुइनँ।
छैन, स्कुलमा गर्नुहुन्थ्यो?
हजुर, होइन, यति घरमै हो म त।
ए रूपाजी?
मैले चाहिँ अहिले चण्डीप्रसाद काफ्ले गुरुसँग क्लास लिइराखेको छु।
ए कुन इयर?
अहिले हामी थर्ड इयर।
थर्ड इयरमा हुनुहुन्छ। ए त्यो भएर नि फर्स्ट हुन सफल त्यसले पनि गर्यो होला।
प्लस पोइन्ट त भइहाल्छ नि, प्लस पोइन्ट भन्दा धेरै अब सबै कुरो नै त्यो सिकिसकेपछि नै त हुन्छ नि, टेक्निकहरू थाहा हुन्छ, रियाज कसरी गर्ने त्योहरू कुराहरू थाहा हुन्छ।
हजुर,
गुरु बिना त म्युजिक त Not possible होइन।
अपुरो छ।
हजुर,
फर्स्ट भएको गीत थोरै सुनाइदिनुहोस् न।
तिमी बाहेक मेरो भन्नु को छ र यहाँ? धरती नै बिना आकाश हुन्छ कहाँ? धरती नै बिना आकाश हुन्छ कहाँ? आकाश हुन्छ कहाँ? आकाश हुन्छ कहाँ? तिमी बाहेक मेरो भन्नु को छ र यहाँ? Thank you.
कसको गीत हो?
यो चाहिँ अब इन्डियन गायिका श्रेया घोषाल उहाँको गीत हो। अनि शब्द सङ्गीत, शब्द चाहिँ बसन्त चौधरी अनि सङ्गीत चाहिँ न्यु बज्राचार्य उहाँहरूको।
शब्द सङ्गीत यो गीत नै किन चुज गर्नुभयो? अरू गीतहरू पनि थिए होला नि।
यो गीत चुज गर्नुमा चाहिँ अब मैले त्यो चुज गर्ने अन्तिम दिनसम्म पनि त्यो पटनिया हुन्छ नि, गीत पठाउनु पर्ने थियो, त्यो दिनसम्म पनि सब कुन गीत गाउँ कुन गाउँ कुन गाउँ भनेर त्यो कन्फ्युजन भइरहेको थियो।
हो,
अनि मैले मेरो दाइ हुनुहुन्छ कोरियामा, अनि उहाँलाई पनि सुनाएँ, अनि गुनगुनाउ त भन्नुभयो, अनि गुनगुनाएँ, यो गीत ठिक छ भन्नुभयो। अनि यसको ट्र्याक पनि थिएन फेरि युट्युबतिर होइन, अनि दाइले कता कताबाट खोजेर त्यो अनि ट्र्याक उपलब्ध गराइदिनु भयो। अनि यो गीतको चाहिँ कहानी चाहिँ छ जे होस्।
यो मन पर्यो सबैभन्दा।
हजुर, उहाँलाई मन परेछ, टच्ची लाग्यो, यो गाउँ यही गाउँ भन्नुभयो कि।
ए दाईलाई यो मन पर्यो, हजुरले दाईको अफर अनुसारको यो चाहिँ गाइदिनु भयो।
अनि हजुर, अब त्यो सुट गर्यो भन्नुभयो, तिम्रो भोइसलाई सुट गर्यो, अनि त्यसपछि चाहिँ गाएँ।
ममताजी, दोस्रो बनायो जुन गीतले एकचोटि सुन्नु पर्यो, दर्शकहरूलाई सुनाइदिनु पर्यो।
हुन्छ, हस्। मेरो दिनमा तिमी, मेरो रातमा तिमी, मेरो सासमा तिमी, मेरो आसमा तिमी, तिमी नै तिमी छौ मेरो ढुकढुकीमा, तिमी नै तिमी छौ ममा।
स्रष्टाहरू थाहा छ?
हजुर, श्रेया सोताङजीले गाउनुभएको यो चाहिँ।
हजुर, शब्द सङ्गीत
शब्द सङ्गीत सायद उहाँकै बुवाले गाउनुभएको जस्तो लाग्छ त्यसो भए।
के गर्नुहुन्छ? काठमाडौँमै रहनुहुन्छ?
हजुर, यहीँ बस्दैछु, पढ्दैछु।
के अध्ययन पढ्दै हुनुहुन्छ?
हजुर।
जब केही गर्नुहुन्छ?
जब चाहिँ ट्राभल्समा गरिरहेको थिएँ, अहिले त्यो कोरोनाले गर्दा स्टप भएको छ।
हजुर,
फोर्थ इयर अहिले स्टडी नै भनौँ।
स्टडीमा हुनुहुन्छ। सङ्गीतको क्लासहरू सुरु गर्नुभएको छैन?
अहिलेसम्म चाहिँ छैन।
यसले चुनौती दियो गर्नुपर्छ भन्ने, होइन, हौसला दियो।
हजुर हजुर
कस्तो लागिरहेछ अब यो अवस्थासम्म आउँदाखेरि, पछाडि आफ्नो परिवारहरू र अगाडि अडियन्सहरू सबैका साथमा गीत गाउन पाउँदा?
हजुर। खुसी लाग्छ। अब कहिलेकाहीँ चाहिँ आफूलाई एक्लै गाइरहेको बेलामा चाहिँ अब गाउन सकिँदैन कि अरूको अगाडि भन्ने जस्तो हुन्छ, तर मासमा आइसकेपछि यसरी गाउन सक्दा चाहिँ खुसी लाग्छ।
यति धेरै प्रतिस्पर्धी थिए, डर कतै थिएन?
डर चाहिँ अब लाइभ नै गर्नु परेको भए चाहिँ डर हुन्थ्यो होला, तर घरमै बसेर अब क्यामेराको अगाडि गर्दाखेरि चाहिँ सजिलो नै भयो, धेरै नै सजिलो भयो जस्तो लाग्छ अझै।
घरबाट साधनाले स्टार बनाइदियो,
हजुर
अनलाइन स्टार होइन त?
हजुर। अब सङ्गीत भनेको यस्तो चिज हो कि जसले चाहिँ अब दुःखमा पर्दा पनि मान्छेलाई एकदमै हिल गराउँछ, अनि खुसी हुँदाखेरिको पनि गीतहरू हुन्छ, दुःखी हुँदाको गीत हुन्छ, सबै प्रकारको गीतहरू हुन्छ, अनि त्यसै अनुसारले आफूले फिल पनि गर्न सक्छौँ कि त्यो चाहिँ एउटा।
स्कुलमा गाउँदै आउनुभएको थियो कतै?
स्कुलमा बच्चादेखि नै कलेजहरूमा त्यसरी पर्फर्म चाहिँ गर्दै।
धेरै गाउनुभयो। ए, भनेपछि स्कुलको ट्यालेन्ट सोहरू हुँदाखेरि पुरस्कृत हुँदै आउनुभएको थियो, यसको मतलब?
हजुर हजुर। ट्यालेन्ट सो भन्दाखेरि पनि पर्फर्म मात्रै गर्न पाइन्थ्यो, अब कम्पिटिसन नै भनेर चाहिँ खासमा त्यस्तो हुँदैन।
हजुरलाई चाहिँ मनपर्ने गीत कुन फ्लेभरका गीतहरू मनपर्छ? कस्तो कस्तो अवस्थामा ती गीतहरूलाई गुनगुनाउनुहुन्छ?
नर्मली गीत गुनगुनाउने भने चाहिँ अब समय चाहिँ त्यस्तो यही समय भन्ने चाहिँ हुँदैन, नर्मली यत्तिकै बसिरहँदा पनि गीत गुनगुनाइरहने हो, सुनिराख्ने हो।
कस्ता गीतले चाहिँ टच गरिरहन्छ?
धेरै चाहिँ अब रोमान्टिक गीतहरू नै हुन्छ मेरो लागि चाहिँ धेरै मैले गाउने भनेको चाहिँ। अरू त्यस्तो क्लासिकलहरू चाहिँ त्यस्तो साह्रो त्यस्तो इन्ट्रेस्ट छैन अहिले चाहिँ, त्यही भएर अलिकति रोमान्टिक अनि अलिअलि पप सङहरूको चाहिँ छ।
रूपाजी, स्याड सङ बढी मन पराउनुहुन्छ जस्तो लाग्यो,
हजुर। स्याड सङ भने म सबै गाउँछु गाउन चाहिँ, तर यो साधना अनलाइन ट्यालेन्ट हन्ट जुन भयो त्यसमा चाहिँ अब स्याड सङहरू नै भयो कि धेरै चाहिँ।
त्यसलाई चाहिँ स्याड सङ रोजियो। हजुर, के गर्नुहुन्छ काठमाडौँमा? ललितपुर बसाइ है?
हजुर, म चाहिँ अहिले एमबिएस फर्स्ट सेममा पढ्दैछु।
ललितपुर पढ्दै हुनुहुन्छ। अरू जबहरू केही छैन?
जबहरू चाहिँ छैन है।
अबको दिन सङ्गीतमा लागेर चाहिँ अब यो स्थान लिन्छु भन्ने एउटा सपना त होला नि,
सपना त छ, अब सबै सपना पुरा नहुन पनि सक्छ, तर पनि एउटा प्यासन त छ। यसबाट पपुलरै नभए पनि म म्युजिक सिकाएरै भए पनि म यसमा चाहिँ सधैँ लागिरहन्छु भन्ने पनि छ।
त्यो पनि छ।
हजुर।
भनेको हिजोको ब्याकग्राउन्ड हजुर, कतिले अब त्यो नचाहेर पनि आफ्नो चाहिँ पारिवारिक ब्याकग्राउन्डले त्यो अवस्था आउनु नसकिरहेको अवस्था नै हुन्छ। हजुरको कस्तो त्यो पारिवारिक अवस्था?
मेरो चाहिँ अब हामी चाहिँ पहिल्यैदेखि किसान होइन, अनि पहिला पहिला त म अब स्कुलहरूमा गाउने त्यस्तो गर्थेँ, अनि त्यस्तै पार्टिसिपेट पनि हुन्थेँ, अनि फर्स्ट हुन्छ नि त्यस्तै हुन्थेँ, फर्स्ट सेकेन्ड भइरहन्थेँ। पढाइ पनि राम्रो थियो, अनि मलाई म्युजिकमा पनि अब सपोर्ट नै छ फ्यामिलीबाट पनि, अहिले पनि गर्नुहुन्छ, पहिला पनि थियो नै।
हजुर,
पहिला चाहिँ अलि त्यो हुन्छ नि यो हुँदैन कि के हुन्छ र यसमा भन्ने पनि थियो, तर जुन यो Sadhana talent hunt, online talent hunt जितेँ नि, त्यसपछि चाहिँ ओ यसले पनि गर्न सक्ने रहेछ है भन्ने चाहिँ त्यो चाहिँ भएको छ।
जित्नुभयो, विश्वास दिलायो तपाईँप्रतिको।
हजुर, विश्वास दिलायो।
भनेको हिजो स्कुले जीवनमा छँदा चाहिँ कस्ता गीतहरू, को कसका गीतहरू गाउनुहुन्थ्यो?
म चाहिँ यस्तै अहिले गाइरहेको गीतहरू, स्याड सङहरू नै, यस्तै गीतहरू।
यस्तै गाउनुहुन्थ्यो।
हजुर।
जस्तो स्याड सङमा लाने पनि पारिवारिक एउटा ब्याकग्राउन्ड, दुःखको ब्याकग्राउन्डले पनि लान्छ भन्छ नि त।
हजुर हजुर। अब त्यो एउटा किसानी परिवार होइन, फाइनेन्सियली सपोर्ट हुनलाई त अलिक गाह्रै नै थियो नि। अनि पछि बिस्तारै दाइले अब विदेश गएर जुन कमाउनु भयो, त्यसपछि मैले अब पढ्न पनि राम्रैसँग पढ्न पाएँ। काठमाडौँमै बसेर कोठा लिएर त्यसरी पढ्न पाएँ। अनि त्यही मौकामा चाहिँ मैले क्लासहरू पनि लिन पाएँ, अनि यसरी चाहिँ सुरु भयो।
आजको पुरस्कार जितिसकेपछि 25,000 राशि पनि पाउनुभएको छ।
हजुर।
यो राशि चाहिँ के गर्नुहुन्छ?
त्यो चाहिँ मैले चाहिँ 50-50 गर्छु भनेर सोचेको छु, यता माइती र घरमा चाहिँ।
भनेपछि घर र माइतीलाई बाँड्नुहुन्छ त्यो। सङ्गीतमा अझै चाहिँ लाग्नको लागि परिवारलाई खुसी बनाउनुहुन्छ।
हजुर हजुर हजुर।
अन्तिममा छौँ, जाँदा जाँदै तपाईँका शुभचिन्तकहरू कति अनलाइनमा हेरेर फर्स्ट भएको सुनेर चाहिँ खुसी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब साथ दिनुभयो होइन, यो हेरेर साधना अनलाइन ट्यालेन्ट हन्ट जुन प्रतियोगितामा मलाई अगाडि देख्न चाहनुहुनेहरू सम्पूर्णलाई मेरो धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसपछिको रिजल्टपछि झन् धेरै त्यो राम्रो रेस्पोन्ड आएपछि त म एकदमै धेरै खुसी छु। सम्पूर्णलाई फेरि धन्यवाद दिन चाहन्छु।
दोस्रो सिजनमा फेरि चाहिँ जोडिन भन्नुहुन्छ?
दोस्रो सिजनमा चाहिँ अरूहरू हुन्छ नि, अब अरू पार्टिसिपेन्ट्सहरूलाई चाहिँ उहाँलाई चाहिँ जोडिनुहोस्, एउटा राम्रो प्लेटफर्म हो भन्न चाहन्छु।
ममताजी, जाँदा जाँदै।
सर्वप्रथम त साधना कला केन्द्रलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले मौका दिनुभयो यसरी घरमै बसेर आफ्नो प्रतिभा देखाउनलाई र सिजन 2 पनि सुरु भएको छ भन्ने भर्खरै भएको छ। त्यसैले अब आउनुहुने नेक्स्ट पार्टिसिपेन्ट्सहरूलाई पनि धेरै धेरै बेस्ट अफ लक अनि राम्रो गर्दै जानुहोस् भन्न चाहन्छु र गीतहरू पनि राम्रो गाउनुहोस् भन्न चाहन्छु।
फेरि भाग लिनुहुन्छ कि फर्स्ट हुनका लागि?
होइन, अब त सायद मिल्दा पनि मिल्दैन होला।
त्यही त।
ल हस्, धेरै धेरै धन्यवाद यो समयको लागि।
हस्।
हस् हस्।
यो चाहिँ अब नक्कली चेक, त्यहाँ सक्कली चेक।
सिभिल ब्याङ्कले दिएकै चेक छ त्यहाँ। सिभिल ब्याङ्कलाई धेरै धेरै धन्यवाद। सिभिल ब्याङ्क लिमिटेड सुन्धारा, विशेष सहयोग होटल सोल्टी क्राउन प्लाजा, सोल्टी मोड काठमाडौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद यो कार्यक्रमको विशेष सहयोग गरिदिनु भएकोमा। अब हामी पुरस्कार घोषणा भइसकेको छ। यो पुरस्कार प्रदान गर्नको लागि निर्णायक किशोर गुरुङज्यू, डाक्टर कृष्णहरि बरालज्यू र सुरेन्द्र श्रेष्ठज्यू, देवदाई यतै हुनुहुन्छ। सबै निर्णायकज्यूहरूलाई अगाडि बोलाउँछु। उहाँहरूको मेहनतले घरमै बसेर गायनको यो रियालिटी सो घरमै बसेर भाग लिएर आज जित्न सफल हुनुभएको छ रुपा सापकोटा ललितपुरबाट। उहाँलाई धेरै धेरै बधाई, शुभकामना। यो पुरस्कार राशि रहेको छ 25,000 पुरस्कार रहेको छ र उहाँ साधना कला केन्द्रको एक वर्षसम्म ब्रान्ड एम्बेसडरको रूपमा रहनुहुनेछ। यो पुरस्कार राशि प्रायोजन गरिदिनु भएको छ गीतकार ज्ञानेन्द्र गदालज्यू, गीतकार लिलु गुरुङज्यू र गीतकार राखी गौचनज्यू। गीतकारले यो पुरस्कार राशिको प्रायोजन गरिदिनु भएको छ। धेरै धेरै बधाई गीतकारज्यूहरूलाई। प्रवासमा रहेर पनि स्वदेशको मायालाई यसरी सहयोग गरिरहनु भएको छ। धेरै धेरै बधाई रुपा सापकोटा बहिनीलाई। घरमा बसेर स्टार बन्ने मौका हो यो। हामीले पहिलो सिजनको स्टार पाइसकेका छौँ।